दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै शंकर नेसनल सेकेन्डरी स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
प्रविधिमा विश्वले फड्को मारिरहेको छ। विकसित देशका मानिसले हरेक काम प्राय प्रविधिकै प्रयोग गरी गर्ने गरेको पाइन्छ। यसो त नेपालमा पनि धेरै प्रविधि भित्रिसकेका छन्। तिनै प्रविधि मध्येको एक हो इज्मा मिडिया एन्ड म्यानेजमेन्टले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी दिन नेपालमा भित्र्याएको मोबाइल प्लानेटोरियम। धेरै विद्यार्थीमाझ पुगेको यो प्रविधि भक्तपुरको शंकर नेसनल सेकेन्डरी स्कुलले पनि प्रयोग गरेको छ, जुन प्रविधि मार्फत विद्यार्थीले रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डलको मात्र जानकारी लिएनन्, अन्तरिक्षको अवस्था र वातावरणका बारेमा बुझ्ने मौका पाएका थिए।
Today we had our planetarium show, which was very good for we students, we science students, because we read science, we get all the knowledge theoretically, but today we got to know different things about the universe, our earth, our space, Milky Way galaxy in practical way. And this type of program is even needed in our different types of school, because bookish knowledge is not only important, because there is a great saying also. Tell me, I forget. Show me, I remember. Involve me, I understand. If we get involved, we can understand it. And due to this program, it broadens our mind and enhance our outlook. So this program is needed in each and every school to broaden the students' mind and enhance the outlook.
मलाई यो सो एकदमै मन लाग्यो, मन पर्यो। यो सोमा चाहिँ जस्तै हामी किताब ज्ञानमा हेर्न सक्छौँ। किताबमा चाहिँ के भन्छ भने हामी एस्ट्रोनट्सहरू, स्टार्सहरूबारे पढ्छौँ, कन्स्टिलेसनहरूबारे पढ्छौँ। तर आज मैले यो प्लानेटोरियम सोबाट चाहिँ के रहेछ त, यो सोले के भन्न खोजेको, स्टार्सहरू कसरी मुभमेन्ट गर्छन्, कसरी चाहिँ कन्स्टिलेसन हुँदो रहेछ, स्टार्सहरूको बारे, हरेक प्लानेट्सहरूको बारे मैले आज आफ्नै आँखाले चाहिँ हेर्न सकेँ। भनिन्छ नि, हामीले पढेको भन्दा हेरेकोबाट चाहिँ हामीले धेरै बुझ्न सक्छौँ। यो चाहिँ साँच्चीकै रहेछ। यो प्लानेटोरियम सोमा चाहिँ मैले साँच्चीकै स्टार्सहरूबारे, एस्ट्रोनट्सहरूबारे धेरै कुरा जानकारी गरेँ अनि म यो सोलाई फेरि पनि धन्यवाद भन्छु।
अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रयोग गरी आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा अडियो भिजुअल मार्फत देखाइएको कार्यक्रमले विद्यार्थीको खगोल विज्ञान बुझ्ने क्षमता मात्र परिवर्तन भएन, विषय शिक्षकलाई सिकाउन पनि उत्तिकै सहज भएको छ।
आजको यो कार्यक्रमबाट जुन मैले पहिला थ्योरिटिकल क्लासमा पढाइरहेको थिएँ, त्यो कुरालाई आज चाहिँ उनीहरूले प्र्याक्टिकल्ली हेर्न पाइरहेको छ। मलाई एकदमै राम्रो लाग्यो। जुन कुरा मलाई क्लासमा बुझाउनको लागि धेरै समय, धेरै दिन टाइम दिँदा पनि मैले उनीहरूलाई बुझाउन सकिरहेको हुन्थेन। कति कुरामा उनीहरू चाहिँ कन्फ्युजन भइरहने अथवा उनीहरूले मैले बुझेको कुरा बुझ्यो भने पनि प्र्याक्टिकल भ्यूमा जस्तो ती कुराहरू छुट्याउनलाई अनि ती कुराहरूलाई उनीहरूले प्र्याक्टिकल्ली चाहिँ युज गर्न, एप्लाई गर्न सक्थेन। अहिले आज चाहिँ के भयो भने अब मैले थ्योरिटिकल मलाई पनि एक हदसम्म कहाँ सजिलो भयो भने अब चाहिँ थ्योरिटिकल पोर्सन मैले केही भनिरहनु परेन, प्र्याक्टिकल्ली नैबाट उनीहरूले सबै कुरालाई राम्रोसँग निहाल्ने मौका पायो। यस्तो हाम्रो यस्तो हुन्थ्यो भन्ने सुनेको थियो भने आज यस्तो हुँदो रहेछ भनेर जुन रियल भ्यूबाट चाहिँ उनीहरूले थाहा पाउन सक्यो।
विद्यार्थीको सिकाइ कक्षा कोठा र पाठ्यपुस्तकमा मात्रै सीमित हुनु हुँदैन भनेर लामो समयदेखि शंकर नेसनल सेकेन्डरी स्कुलले अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
यो इन्स्टिट्युसनमा चाहिँ विभिन्न एक्टिभिटिजका साथमा चाहिँ बच्चाहरूलाई चाहिँ कसरी इन्टरनेसनल एप्रोच, नेसनल एप्रोच बनाउने भनेर हरेक दिन हामी त्यो बारेमा सोचिरहेको हुन्छौँ। जस्तै एभ्री फ्राइडे हामी फ्राइडे प्रोजेक्टर बनाएर आउँछौँ, एभ्री वेडनेसडे इसिए गरेर आउँछौँ, एभ्री सन्डे हामी क्लब प्रोग्राम गरेर आउँछौँ। यो साथै यो बाहेक अरू विभिन्न कम्पिटिसनहरूमा चाहिँ बच्चाको लागि लग्नको लागि विभिन्न तरिकाबाट चाहिँ कहाँबाट कस्ता प्रोग्राम गर्दा बच्चालाई अझ इन्हान्स हुन्छ, बच्चाको स्टडी इन्हान्स, बच्चा स्मार्ट बन्छ र स्मार्ट बन्दा बन्दै चाहिँ बच्चा चाहिँ 100% 90 र 99 नै ल्याउनुपर्छ भन्दा पनि बच्चा चाहिँ असल बच्चा बन्नुपर्छ, मान्छे बन्नुपर्छ भन्नेमा चाहिँ हामीले प्रायोरिटी दिइरहेको हुन्छौँ।
गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको शंकर नेसनल सेकेन्डरी स्कुलले किताबी ज्ञानले मात्र विद्यार्थीको सिकाइ पर्याप्त हुँदैन भन्दै अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रणालीलाई नेपालमा भित्र्याउन लागि परेको छ।
नेपालको एउटा सिनारियोमा हेर्दाखेरि शैक्षिक प्रणाली जे जस्तो भए तापनि त्यो शैक्षिक प्रणालीलाई नेपाल सरकार अथवा शिक्षा ऐनमा जे जस्तो राखिए तापनि बिस्तारै त्यसलाई अवलम्बन गर्दै र नयाँ केही कुरा गर्न सकिन्छ कि भनेर इन्टरनेसनल एप्रोचको स्टडी प्याटर्न पनि हामीले फलो गरेका छौँ, जसमा चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टम रहेको छ, प्र्याक्टिकल एप्स रहेको छ, अनि ओबिटी सब्जेक्टमा चाहिँ बच्चाहरूलाई आफै फुडिङका कुराहरू, आफै सेटल हुन सक्ने प्याटर्नहरू, अब टेरेस फार्मिङका कुराहरू, फिल्ड भिजिटका कुराहरू, आउट एप्रोचका कुराहरू चाहिँ हामीले धेरै नै प्रायोरिटी गरिरहेको हुन्छौँ।
खगोल विज्ञानका विषयमा किताबका पानाबाट मात्रै विद्यार्थीले शिक्षा हासिल गर्न सम्भव छैन। तसर्थ शङ्कर नेसनल सेकेन्डरी स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने आवश्यकता छ।